ल साथीहरू,
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। पीडितको पैसा फिर्ता दे, पीडितको पैसा फिर्ता दे। सरकार मौन बस्न पाइँदैन, सरकार मौन बस्न पाइँदैन। पीडितको पैसा फिर्ता दे।
साथीहरू, माइतीघर मण्डलामा हुनुहुन्छ हामी। ज्येष्ठ महिनामा हामी यसरी सहकारीले सम्पूर्ण पैसा खाइदिएपछि हाम्रो दाजुभाइहरू यसरी नाङ्गिनु बाध्य हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कसरी नाङ्गिनु भएको छ। मेरो पैसा फिर्ता दे भनेर मसँग लगाउने एक सरो लुगा पनि छैन भनेर कराइरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ।
गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो दिन कसले ल्यायो? तिमी नेताहरू भोट माग्न आयो भने हामी हेर्छौँ। यो रूप बनाउन तयार हो कि होइन सबैजना? यो रूपमा यो सरकारले, यी नेताहरूले, यी विभिन्न यो रूप कसको हुन्छ भनिदिनुहोस् त। विभिन्न राजनीतिक दलहरूको साँठगाँठ, यो सहकार जति कुरा आउँछन् अल्झाउने अल्झाउने नागरिकलाई पीडा दिने बाहेकका अन्य कुराहरू देखिएनन्। त्यसैले अब यो दिन महिला सांसद भोट माग्न आयो भने अस्ति दिदीबहिनीहरूले देखाएको रूपबाट फर्किन्छन्। पुरुष सांसद यदि फेरि भोट माग्न गल्लीमा आयो भने यो रूपमा हामी देखाइदिन्छौँ यो कुरा। त्यसैका लागि जनताले तपाईँको भोलि गल्ली गल्लीमा, टोल टोलमा तपाईँ भोट माग्न आउँदा यही रूपमा लखेट्यो भने के हुन्छ? यो सिम्बोलिक रूप।
र बचत फिर्ताको पनि प्रोग्रेस सँगसँगै गर्ने गरी हामी कार्य गर्दैछौँ। अब हाम्रो प्राधिकरणमा चाहिँ अध्यक्षसहित 5 जना सदस्य हुनुहुन्छ। अहिले 5 जना सदस्यमध्ये प्राधिकरणको अध्यक्ष पनि सहकारी मन्त्रालयको सचिव पनि उहाँ नै हुनुहुन्छ। हाम्रो।